प्रतिनिधि सभा सदस्यको निर्वाचनको मतगणना जारी छ। देशभर मतगणना भइरहँदा धेरैले अपेक्षा गरेभन्दा फरक नतिजा आइरहेको छ। अहिलेसम्मको नतिजाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सहज बहुमततिर अघि बढेको देखिएको छ। रास्वपाले प्रत्यक्षतर्फ नै 100 भन्दा बढी निर्वाचन क्षेत्रमा बलियो अग्रता कायम गरेको छ। हालसम्म गणना भएका क्षेत्रहरूमा रास्वपाले काठमाडौँको क्षेत्र नम्बर 1मा जित निकालिसकेको छ भने अरू 100 भन्दा धेरै सिटमा पनि रास्वपाकै उम्मेद्वारहरू अगाडि छन्। उनीहरू जुन मतान्तरसहित अघि बढिरहेका छन् त्यसले रास्वपाले प्रष्ट बहुमत पाउने देखाएको छ। किनभने यो क्रम अझै बढ्दै गइरहेको छ। अन्य दलहरू निकै पछि छोडिएका छन्। यसपटकको चुनावी परिणामले पुराना राजनैतिक शक्तिहरूलाई निकै निरीह अवस्थामा पुर्याउँदैछ। अब बन्ने संसदमा रास्वपाको एकछत्र राज हुने देखिएको छ। जेनजी आन्दोलनपछिको परिस्थितिमा नवयुवा मतदातादेखि वयस्क र वृद्धहरूसम्मको मत रास्वपातिर खनिएको छ। यसले नेपाली राजनीतिमा ठूलो उलटफेरको सङ्केत दिएको छ। रास्वपाका सबैजसो प्रमुख नेताहरूले अग्रता बनाइरहेका छन्। सभापति रवि लामिछाने चितवन 2मा फराकिलो अग्रता लिएर अघि बढिरहेका छन्। वरिष्ठ नेता बालेन शाह पनि झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पछि पार्दै मतान्तर बढाइरहेका छन्। उपसभापति डीपी अर्याल काठमाडौँको क्षेत्र नम्बर 9बाट अग्रता सहित जिततर्फ उन्मुख भइरहँदा अर्का उपसभापति स्वर्णिम वाग्ले पनि तनहु 1बाट दोस्रो जित निकाल्न अग्रसर देखिएका छन्। काठमाडौँका सबैजसो क्षेत्रहरूमा रास्वपाका उम्मेद्वारहरू अगाडि छन्। क्षेत्र नम्बर 1बाट रन्जु दर्शना विजयी भइसकेकी छन् भने अन्य 9वटै क्षेत्रमा रास्वपा उम्मेद्वार अग्रतामा छन्। थप केही क्षेत्रमा जित नजिक पुगिसकेका छन्। काठमाडौँ उपत्यकाका भक्तपुर र ललितपुर सहित धेरै निर्वाचन क्षेत्र भएका मोरङ, सुनसरी र झापामा रास्वपाको एकपक्षीय नतिजा देखिएको छ। मध्य प्रदेशमा पनि अहिलेसम्म मतगणना भएका क्षेत्रहरूमा रास्वपा उम्मेद्वारहरूले एकलौटी वर्चस्व बनाएका छन्। कर्णाली प्रदेशको एउटा क्षेत्रमा मात्रै रास्वपा अग्रतामा छ। त्यसबाहेक बाँकी 6वटै प्रदेशका धेरैजसो क्षेत्रमा रास्वपाकै उम्मेद्वारहरू अगाडि देखिएका छन्। यसबीचमा परम्परागत दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रारम्भिक चरणमा एकदमै कमजोर देखिएका छन्। काङ्ग्रेसले मुस्ताङमा जित निकालेको छ भने अन्य 12वटा क्षेत्रमा अग्रता बनाएको छ, जुन रास्वपाको तुलनामा निकै न्यून हो। 2079मा काङ्ग्रेसले देशभरका 57वटा क्षेत्र जितेको थियो। काङ्ग्रेस यसपटक कति कमजोर अवस्थामा पुगेको छ भने विशेष महाधिवेशन गरेर सभापति बनेका गगन कुमार थापा नै सर्लाही 4मा पछि परेका छन्। उनलाई रास्वपाका अमरेश कुमार सिंहले ठूलो अग्रतासहित पछि पारेका हुन्। महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे सहित वरिष्ठ नेताहरू विमलेन्द्र निधि, शेखर कोइराला समेत अहिलेसम्मको मतगणनामा निकै पछि छुटेका छन्। यस्तै नेकपा एमालेलाई मतगणनाको प्रारम्भिक नतिजामा अग्रताले दोहोरो अङ्क छुन समेत मुस्किल भइरहेको छ। उसले अहिलेसम्म 9वटा क्षेत्रमा अग्रता बनाएको छ। यद्यपि ती क्षेत्रहरूमा पनि ठूलो मतान्तर छैन। एमालेका पनि सबैजसो शीर्ष नेता पछि परेका छन्। अध्यक्ष केपी शर्मा ओली आफै झापा 5मा रास्वपाका बालेन शाहभन्दा निकै पछि छुटिसकेका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत सहितका शीर्ष नेताहरू नै पराजित हुन सक्ने नतिजा देखिएको छ। गत चुनावमा 5 दलीय गठबन्धन विरुद्ध एक्लै चुनाव लड्दा पनि एमाले देशभरबाट प्रत्यक्षतर्फ 44 सिट जितेको थियो। समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएर पहिलो नै भएको थियो, तर यसपटक एमाले ठूलो क्षति बिहोरेको छ। एक दर्जन बढी दल एकीकरण गरेर बनेको नेपाली कम्युनिस्ट पार्टीको नतिजा पनि एमालेको जस्तै छ। अहिलेसम्मको गणनामा 9 स्थानमा अग्रता बनाएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा सुरक्षित देखिएका छन्। उनी ठूलो मतान्तरसहित जिततर्फ उन्मुख भएका छन्। सहसंयोजक माधव कुमार नेपाल भने रौतहटमा निकै कमजोर देखिएका छन्। रोल्पामा वर्षमान पुन, अछाममा भीमबहादुर रावल लगायत केही शीर्ष नेताले भने अहिलेसम्म अग्रता कायम राखेका छन्। देशभर मतगणना चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले जुम्लामा अग्रता बनाउँदा प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जनार्दन शर्माले रुकुम पश्चिममा अग्रता बनाएका छन्। हर्क साङपाङ आफै पछि परेको बेला धनकुटा 1मा श्रम संस्कृतिका सानबहादुर राईले सुरुवाती अग्रता लिएका छन्। त्यसबाहेक जसपा नेपालले एउटा क्षेत्रमा अग्रता बनाएको छ भने एउटा क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। प्रत्यक्षतर्फको मतगणना सकिएका दुईवटा निर्वाचन क्षेत्रमा समानुपातिक मत पनि गणना सुरु भएको छ। ती दुवै क्षेत्रको पछिल्लो परिणाम अनुसार रास्वपा नै अगाडि देखिएको छ।